क्लास। आज हामी जुन चाहिँ हाइड्रोस्फियरमा टाइड्स थियो, त्यसको कन्टिन्यू गर्दैछ है। लास्ट क्लासमा हामीले टाइड्स, जुन चाहिँ टाइड्स, फर्मेसन्स अफ टाइड्समा पढ्दै थियो, what are the causes for the formations of tides भन्नेमा, त्यसमा के फर्स्टमा भन्दै थियो भन्दाखेरि gravitational attraction between moon and the earth भनेर भन्दै थियो। त्यसमा ग्राभिटेसनल एट्र्याक्सन भनेको थियो है। जुन चाहिँ ग्राभिटेसनल एट्र्याक्सनमा चाहिँ के हुन्छ भने अर्थ, मुन एन्ड सनको बारेमा भनेको थियो। जुन चाहिँ ग्राभिटेसनल एट्र्याक्सन के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर सेलेस्टियल जुन चाहिँ बडी छ, सेलेस्टियल बडीको जुन चाहिँ रोटेटिङ छ, रोटेसन हेरेर पनि हुन्छ। अब like earth is more bigger than moon। त्यसै कारण चाहिँ के हुन्छ भन्दाखेरि अब मुनभन्दा बिगर भएकोले गर्दाखेरि चाहिँ मुन चाहिँ के हुन्छ, moon rotates around the earth है। अर्थको राउन्ड गर्छ मुनले भनेदेखि चाहिँ के हुन्छ भनेदेखि अब सन चाहिँ के हुन्छ भन्दाखेरि sun is bigger than all the planets, all the celestial bodies। त्यसै कारण चाहिँ फिक्स पोजिसनमा हुन्छ, सनको राउन्ड लगाउँछ अरू जति पनि प्लानेट्सहरू छ। त्यसै कारण चाहिँ के हुन्छ भन्दाखेरि सनको पोजिसन फिक्स हुन्छ अनि जम्मै अरू प्लानेट्सहरू रोटेट गरिरहेको बेलामा चाहिँ अब अर्थ पनि रोटेट गरिरहेको हुन्छ। तर अर्थ भन्दाखेरि चाहिँ मुन चाहिँ के हुन्छ, इन स्मलर साइजमा भएकोले गर्दाखेरि चाहिँ अर्थको रोटेट गर्छ। त्यही गर्दाखेरि चाहिँ रोटेसन गर्दै गर्दाखेरि चाहिँ दुईजनाको जुन चाहिँ ग्राभिटेसनल एट्र्याक्सन छ, ग्राभिटेसनल एट्र्याक्सन चाहिँ इक्वल भएकोले गर्दाखेरि चाहिँ it attract to each other है। दुईजनाले एट्र्याक्सन चाहिँ एकअर्कामा एट्र्याक्सन हुन्छ। त्यसै कारण चाहिँ अब जुन चाहिँ मुन रोटेट गर्छ अर्थको वरिपरि, जब रोटेट गर्छ आफ्नै जुन चाहिँ पाथमा, बाटोमा रोटेट गर्दै गर्दाखेरि चाहिँ उसको जुन चाहिँ एट्र्याक्सनले नै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के फर्म गराउँछ, टाइड फर्म गराउँछ भनेर चाहिँ लास्ट क्लासमा भनिसकेको छ है। त्यो भयो gravitational attraction between moon and earth। अनि अर्को चाहिँ जुन चाहिँ के छ भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्स। सेन्ट्रिफ्युगल फोर्स चाहिँ जब चाहिँ रोटेट, अर्थ जब रोटेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला सेन्ट्रिफ्युगल फोर्स क्रिएट हुँदाखेरि पनि चाहिँ टाइड चाहिँ अकर्ड हुन्छ भनेर भनेको छ। अब यो जुन चाहिँ सेन्ट्रिफ्युगल फोर्सले कसरी चाहिँ त्यहाँनिर टाइड कुन चाहिँ साइडमा कसरी कति बेला, त्योहरू चाहिँ अहिले नेक्स्ट, अहिले बादमा एक्सप्लेन गर्नुपर्छ। यहाँनिर चाहिँ नेक्स्टमा छ टाइडमा different types of tides। Different types of टाइड्समा चाहिँ छ number one, primary or direct tide, number two, secondary or indirect tide, number three, spring tide and spring tide, neap tide। फर्स्टको primary or direct टाइडमा चाहिँ के छ भन्दा इफ अर्थले चाहिँ डाइरेक्ट मुनसँग जब फेस गर्छ, डाइरेक्ट जब चाहिँ अर्थ चाहिँ मुनसँग फेस गर्दाखेरि त्यति बेला जुन चाहिँ टाइड फर्म गराउँछ, अघि भनिसकेको छ, दुईजनाको एट्र्याक्सन, ग्राभिटेसनल एट्र्याक्सनले, ग्राभिटेसनल पुलले गर्दाखेरि चाहिँ एकअर्कामा एट्र्याक्ट हुन्छ। एट्र्याक्ट हुँदाखेरि चाहिँ अर्थमा के हुन्छ, लिक्विड पनि हुन्छ है, सलिड पोर्सन सबै हुन्छ, लिक्विड सलिडहरू जम्मै ल्यान्डमास भयो, लिक्विडमा वाटरहरू हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ खालि जुन चाहिँ सलिड जुन चाहिँ छ, सलिड पोर्सन चाहिँ के हुँदैन, अब ग्राभिटेसनल एट्र्याक्सन आफ्नो जग्गामा हुन्छ, तर लिक्विड चाहिँ फ्लुइड भएकोले गर्दाखेरि चाहिँ के हुन्छ, अब जम्मै पुल हुन्छ। जुन चाहिँ ग्राभिटेसनल एट्र्याक्सनपट्टि चाहिँ जम्मै पुल हुँदाखेरि चाहिँ जब मुन डिरेक्टली जब ओभरहेड हुन्छ अर्थको अगाडि जब डिरेक्टली ओभरहेड हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ लिक्विड पोर्सन चाहिँ के हुन्छ, त्यति बेला एट्र्याक्सन हुन्छ। ग्राभिटेसनल पुलले गर्दाखेरि जम्मै के हुन्छ, अब एट्र्याक्ट हुँदाखेरि चाहिँ त्यति बेला जुन चाहिँ डिरेक्टली ओभरहेड जब हुन्छ, अर्थदेखि मुन चाहिँ जब डिरेक्टली ओभरहेड हुँदाखेरि चाहिँ अर्थको जति पनि वाटर छ, वाटर बडिजहरू चाहिँ के हुन्छ, अब पुस हुन्छ मुनपट्टि, जुन चाहिँ पाइलअप हुन्छ। यो जुन चाहिँ पुस भएको जति पनि वाटर छ, वाटर सर्फेस, यो चाहिँ भन्छ, यो जुन चाहिँ जति पनि एट्र्याक्ट हुँदैछ मुनपट्टि, है, वाटर भनेदेखि यति बेलाको टाइमलाई चाहिँ के भन्छ? प्राइमेरी अर डाइरेक्ट टाइड भनेर भन्छ। अब सेकेन्डरी अर इन्डाइरेक्ट टाइडमा चाहिँ के छ भन्दाखेरि जस्ट एन्टिपोडमा, एन्टिपोड है, एन्टिपोडमा पनि के हुन्छ भन्दाखेरि यति बेला चाहिँ सेन्ट्रिफ्युगल फोर्सले गर्दाखेरि चाहिँ टाइड फर्म हुन्छ भनेर भन्दैछ। सेन्ट्रिफ्युगल फोर्स अर्थको रोटेसनले गर्दाखेरि सेन्ट्रिफ्युगल फोर्स क्रिएट हुन्छ, त्यति बेला चाहिँ एन्टिपोडमा पनि टाइड फर्म हुन्छ, अकर्ड हुन्छ भनेदेखि त्यति बेला जुन चाहिँ एन्टिपोडमा जुन चाहिँ टाइड फर्म भएको हुन्छ, त्यो टाइड फर्म भएकोलाई चाहिँ indirect tide or secondary tide भनेर भन्दछ। अनि अब नेक्स्टमा चाहिँ छ स्प्रिङ टाइड। स्प्रिङ टाइड चाहिँ अर्थ, सन भयो है, मुन। जब चाहिँ अर्थको पोजिसन चाहिँ सन र मुनको बिचमा जब हुन्छ, अर्थको पोजिसन सन र मुनको बिचमा जब भएको हुन्छ, त्यो टाइम चाहिँ कुन चाहिँ हुन्छ? Full moon. Again फेरि रोटेट हुँदै आउँदाखेरि, मुन रोटेट हुँदै गरेर आइसकेर चाहिँ मुनको पोजिसन चाहिँ अब यहाँ आइपुग्यो। मुनको जुन चाहिँ आफ्नै अर्बिटमा जुन चाहिँ रोटेटिङ पोजिसनबाट चाहिँ आफ्नो पोजिसन चेन्ज गरिसकेर चाहिँ जसरी मुन रोटेट हुन्छ जुन चाहिँ डिरेक्सनबाट, सेम त्यही वेमा मुन पनि रोटेट हुन्छ। अनि रोटेट भइसकेको बादमा चाहिँ जब चाहिँ मुनको पोजिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सन र अर्थको बिचमा जब मुनको पोजिसन आइपुग्छ, त्यति बेला चाहिँ के हुन्छ? न्यू मुन। मुन, अर्थ, यही पोजिसनबाट चाहिँ फुल मुन भयो, फुल मुनबाट यो न्यू मुन। जुन चाहिँ डिरेक्सनबाट चाहिँ आफ्नो पोजिसन चेन्ज गर्दै आउँछ है, जब चाहिँ सन र अर्थको मिडमा आइपुग्छ मुनको पोजिसन भनेदेखि न्यू मुन हुन्छ है। त्यहाँदेखि फेरि मुन रोटेट गरिसकेर फर्स्ट क्वार्टर, त्यहाँदेखि आइसकेको बादमा फुल मुन फेस गर्छ, त्यहाँदेखि थर्ड क्वार्टर, त्यहाँदेखि अगेन फेरि न्यू मुन। यो जुन चाहिँ आफ्नो यो रोटेटिङ पोजिसन हुँदैछ, यो पोजिसनमा चाहिँ जब चाहिँ अर्थ चाहिँ के हुन्छ अब? यो एउटा पोजिसन भयो है। फेरि अलाइनमेन्ट, जुन चाहिँ अलाइनमेन्ट हुन्छ एउटै लाइनमा, जब चाहिँ मुन, अर्थ, सनको पोजिसन जब भएको हुन्छ, त्यो पोजिसनमा चाहिँ जुन चाहिँ टाइड फर्म हुन्छ, त्यति बेलाको जुन चाहिँ टाइड फर्म भएकोलाई चाहिँ स्प्रिङ टाइड भनेर भन्दछ। त्यो सेम अलाइनमेन्ट जुन चाहिँ एउटै लाइनमा कहिले कहिले फर्म भएको थियो भन्दाखेरि अघि फर्स्टमा एउटा कहिले भएको थियो? न्यू मुनमा चाहिँ मुन चाहिँ कहाँनिर, कहाँ, कुन चाहिँ पोजिसनमा भएको हुन्छ? Between the earth and sun. त्यही पोजिसन चेन्ज गरिसकेर चाहिँ अब के भएको हुन्छ? अर्थ चाहिँ मिडमा हुन्छ अनि मुन र सन चाहिँ अर्थको साइड साइडमा जब पोजिसन भएको हुन्छ, त्यो पोजिसनमा चाहिँ के बनिन्छ कि फुल मुन हुन्छ। फेरि त्यही पोजिसन चेन्ज गरिसकेको बादमा चाहिँ फेरि न्यू मुन आउँछ। यो जुन चाहिँ पोजिसन चेन्ज भइसकेको बादमा डे वान भयो, 7 days, 14, 28 days, again day 1, day 2, day 3, day 4 गरेर 7 डेज भयो यो फर्स्ट क्वार्टर। त्यहाँदेखि 14 डेज भयो। 14 day after new moon 14 days चाहिँ के फेस हुन्छ? फुल मुन। फेरि फुल मुनको आधा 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 पार्ट फेरि हुँदै 28 डेजमा बादमा जुन चाहिँ थर्ड क्वार्टर कम्प्लिट भइसकेको बादमा फेरि डे वान जुन चाहिँ न्यू मुन फर्म हुन्छ। यो जुन चाहिँ पोजिसन हुँदैछ अर्थको, मुनको, सनको एउटै लाइनमा, त्यति बेला चाहिँ जुन चाहिँ टाइड फर्म गराउँछ है, जुन चाहिँ मुनको अट्र्याक्सनले गर्दाखेरि। अब के हुन्छ भन्दाखेरि चाहिँ मुनको अट्र्याक्सन, मुन र अर्थको ग्राभिटेसनल अट्र्याक्सन ज्यादा हुन्छ। त्यसले गर्दाखेरि अर्थमा जुन चाहिँ जति पनि वाटर छ त्यसमा टाइड फर्म गराउँछ भनेर भन्दै थियो। त्यो एउटा भयो। अनि अर्को चाहिँ फेरि जब चाहिँ मुनको पोजिसन चाहिँ सन र अर्थको मिडमा आएको हुन्छ, त्यति बेला पनि के फर्म गराउँछ? अब स्ट्रङ हाई टाइड फर्म गराउँछ। यो जुन चाहिँ पोजिसनले गर्दाखेरि टाइड फर्म गराएको थियो, यो चाहिँ स्प्रिङ टाइडमा आउँछ। अनि यो चाहिँ कहिले हुन्छ भन्दाखेरि न्यू मुन र फुल मुनको टाइममा। अनि अब नेक्स्टमा चाहिँ छ निप टाइड। निप टाइड चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ राइट एङ्गल पोजिसनमा हुन्छ। अघि यहाँ भनिसकेको छ, यो एउटै सेम लाइनमा फर्म भएको थियो मुन, अर्थ, सन। अनि अब अर्को चाहिँ राइट एङ्गलमा भन्दाखेरि चाहिँ जब मुनको पोजिसन चाहिँ यहाँनिर आउँछ फर्स्ट क्वार्टरमा है, यो खालके पोजिसन जब बनिन्छ, जब फर्म हुन्छ, यति बेला फर्म हुँदाखेरि चाहिँ लो टाइड फर्म हुन्छ। अघिको चाहिँ सेम लाइनमा अर्थ, मुन, सन सेम लाइनमा थियो, त्यति बेला ग्राभिटेसनल अट्र्याक्सन पनि ज्यादा हुँदै थियो। केले गर्दाखेरि भन्दाखेरि मुनको अट्र्याक्सनले गर्दाखेरि, प्लस के हुँदै थियो अब सनको पनि ग्राभिटेसनल अट्र्याक्सन त्यहाँनिर आउँदाखेरि चाहिँ के हुँदै थियो? हाई टाइड फर्म हुँदै थियो। भनेदेखि चाहिँ अब मुनको पोजिसन चेन्ज भइसकेको बादमा फर्स्ट क्वार्टरमा जब आइपुग्छ, त्यति बेला चाहिँ के हुँदैछ अब? त्यति बेला ग्राभिटेसनल अट्र्याक्सन चाहिँ ज्यादा हुँदैन, किनभनेदेखि राइट एङ्गल फर्ममा हुन्छ। मुनको पोजिसन चाहिँ राइट एङ्गल फर्ममा भएकोले गर्दाखेरि चाहिँ त्यति बेला ग्राभिटेसनल अट्र्याक्सन त्यति हुँदैन। त्यसले गर्दाखेरि चाहिँ कस्तो टाइड फर्म गराउँछ? लो टाइड। त्यही जुन चाहिँ लो टाइड फर्म गराएको जुन चाहिँ छ, त्यसलाई चाहिँ निप टाइड भनेर भन्दैछ। यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि first and last quarter of moon, first and last, यो जुन चाहिँ फर्स्ट भयो अनि लास्ट भयो, यो जुन चाहिँ first and last quarter of moon छ, मुनको पोजिसन, त्यति बेला चाहिँ निप टाइड फर्म हुन्छ भनेर भन्दैछ।
यो न्यू मुन र फुल मुनको बिचमा जब चाहिँ आफ्टर न्यू मुनको जुन चाहिँ पोजिसन चेन्ज गरिसकेको बादमा चाहिँ फर्स्ट क्वार्टर आउँछ, त्यति बेला चाहिँ राइट एङ्गल जुन चाहिँ पोजिसन फर्म भएकोले गर्दाखेरि चाहिँ त्यति बेला लो टाइड अकर हुन्छ भनेर भन्दै थियो। फर्स्ट क्वार्टर अनि थर्ड क्वार्टरमा यो टाइममा चाहिँ लो टाइड फर्म गराउँछ। त्यो लो टाइड फर्म गराएकोलाई चाहिँ निप टाइड भनेर भन्दैछ। अनि अब चाहिँ छ नेक्स्टमा चाहिँ सिजिजी छ है, जुन चाहिँ पोजिसन जुन चाहिँ कसको बिचमा भन्दाखेरि सन, अर्थ र मुनको बिचमा जुन चाहिँ पोजिसन छ, त्यो पोजिसनले चाहिँ कतिको टाइड ल्याउँछ, हाई अर लो, त्यसको बारेमा छ। यसमा चाहिँ दुईवटा छ। नम्बर वान चाहिँ छ conjunction and next is opposition. Conjunction र अपोजिसन छ। कन्जङ्सन भनेको चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब चाहिँ फुल मुन हुन्छ। अघि फुल मुनको पोजिसन यो जब यो पोजिसन छ, यो पोजिसन हुँदाखेरि चाहिँ फुल मुन भएको पोजिसनमा चाहिँ के हुन्छ, अब स्ट्रेट लाइनमै आउँछ मुन, अर्थ अनि सन। त्यति बेला चाहिँ अर्थ चाहिँ के हुन्छ भने earth comes between the moon and sun. Earth चाहिँ बिचमा आइपुग्छ मुन र सनको बिचमा भनेदेखि यो जुन चाहिँ एउटा स्ट्रेट लाइन फर्म भएको हुन्छ यति बेला, यो फर्म हुँदाखेरि चाहिँ यो पोजिसनलाई चाहिँ के भन्छ, कन्जङ्सन भनेर भन्दैछ। अनि अर्को नेक्स्टमा चाहिँ छ अपोजिसन। अपोजिसन चाहिँ कहिले हुन्छ भन्दाखेरि सेम टाइममा, सेम लाइनमै नै चाहिँ जब चाहिँ मुनको पोजिसन चेन्ज भएर चाहिँ कहाँनिर आइपुग्छ, बिट्विन अर्थ एन्ड सन। मुनको पोजिसन चेन्ज भएर जब चाहिँ अर्थ र सनको बिचमा जब आइपुग्छ मुनको पोजिसन भनेदेखि त्यति बेलाको पोजिसनलाई चाहिँ के भन्छ, अब अपोजिसन भनेर भन्दैछ। जुन चाहिँ मुन छ, मुनको यति बेला मुनको ग्राभिटेसनल एट्र्याक्सन ज्यादा हुन्छ है, त्यसले गर्दाखेरि हाई टाइड गराउँछ है। अनि यो चाहिँ भयो कन्जङ्सन भनेको थियो। अनि अब जुन चाहिँ यो जब पोजिसन चेन्ज भइसकेर चाहिँ मुन चाहिँ अर्थ र सनको मिडमा जब आइपुग्छ त्यसलाई चाहिँ के भन्दै थियो, अपोजिसन भनेर भन्दै थियो। यो अपोजिसनको जुन चाहिँ टाइम छ, यो अपोजिसनमा चाहिँ मिडमा आउँछ, त्यसले गर्दाखेरि यो यतापट्टि यो जुन चाहिँ फुल मुनको टाइम थियो है, यता यो साइडमा जब मुन भएको थियो त्यति बेला हाई टाइड त गराउँदै थियो, तर जब मुनको पोजिसन चेन्ज भएर सन र अर्थको बिचमा जब आउँछ त्यति बेला चाहिँ ग्राभिटेसनल अट्र्याक्सन ज्यादा हुन्छ। केले गर्दाखेरि भन्दाखेरि पछाडि के पछाडि मतलब त्यति बेला चाहिँ सन पनि डिरेक्टली के भएको हुन्छ, इन अ स्ट्रेट लाइन भएको हुन्छ है। स्ट्रेट लाइनमा भएकोले गर्दाखेरि सनको ग्राभिटेसनल एट्र्याक्सन प्लस मुनको पनि ग्राभिटेसनल एट्र्याक्सनले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ ग्रेटेस्ट हाई टाइड फर्म गराउँछ भनेर भन्दैछ। दुईवटा भयो सिजिजीमा, कन्जङ्सन एन्ड अपोजिसन। जुन चाहिँ पोजिसन सिजिजी भनेको चाहिँ जुन चाहिँ पोजिसन्स छ है, अलाइनमेन्ट जुन चाहिँ लाइन छ, एउटा लाइनमा चाहिँ कुन चाहिँ भन्दाखेरि earth, sun and any planet भनेर भन्छ। तर एनी प्लानेटमा चाहिँ अब केमा चाहिँ मानेको छ भन्दाखेरि मुनलाई मानेको छ। जब तिनजनाको पोजिसन हुँदाखेरि चाहिँ त्यति बेला दुईवटा पोजिसन देखाएको छ, एउटा कन्जङ्सन एन्ड अपोजिसन। कन्जङ्सन चाहिँ कहिले फर्म हुन्छ भन्दाखेरि चाहिँ when earth comes between the sun and moon, त्यति बेला चाहिँ के फर्म गराउँछ भन्दाखेरि then के फर्म गराउँछ, हाई टाइड। अनि जब अपोजिसन पोजिसनमा आउँछ, अपोजिसन पोजिसन भनेको चाहिँ जब चाहिँ मुन चाहिँ कति केमा आइपुग्छ, सन र अर्थको बिचमा जब आइपुग्छ पोजिसन, त्यो चाहिँ अपोजिसन, मतलब त्यो जुन चाहिँ भएको हुन्छ उसको ठाउँ जहाँ पुगेको हुन्छ त्योलाई चाहिँ अपोजिसन भनेर भन्छ। त्यति बेला चाहिँ के फर्म गराउँछ, हाइएस्ट टाइड फर्म गराउँछ भनेर भन्दैछ। यो चाहिँ नेक्स्टमा जुन चाहिँ पोजिसन हेरेर थियो है।
अब अर्को चाहिँ छ पेरिजियन एन्ड अपोजियन छ। पेरिजियन एन्ड अपोजियनमा चाहिँ जुन चाहिँ हामीले क्लास 9मा एपिहेलियन एन्ड पेरिहेलियन पढेको थियो, फार्दर फ्रम के थियो अर्थ अनि नियरेस्ट फ्रम अर्थ भन्ने यसरी पढेको थियो नि है। त्यसमा चाहिँ पेरिजियनमा चाहिँ के छ भन्दाखेरि मुन चाहिँ के हुन्छ अब अर्थदेखिको चाहिँ केमा हुन्छ, सबसे क्लोजमा हुन्छ। ग्राभिटेसनल जुन चाहिँ पुल हुन्छ, ग्राभिटेसनल पुलमा पनि डिस्टेन्समा पनि म्याटर गर्छ है। त्यहाँनिर उसको मास हेरेर पनि म्याटर गर्छ। यहाँनिर सन र मुन अर्थको डिस्टेन्स निकै छ, मतलब सन र अर्थको डिस्टेन्स र मुन र अर्थको डिस्टेन्स चाहिँ कम्ती भएकोले गर्दाखेरि चाहिँ ग्राभिटेसनल अट्र्याक्सन ज्यादा भएको हुन्छ। अब मुनको जुन चाहिँ बाटो छ है, रोटेटिङ वे जुन चाहिँ छ त्यो वेलाई हेरेर पनि हुन्छ। अब पेरिजियनमा चाहिँ के छ भने जब चाहिँ अर्थ र मुनको जुन चाहिँ डिस्टेन्स छ सबसे कम्ती हुन्छ, मतलब क्लोजेस्ट हुन्छ है, त्यति बेला सबसे क्लोजमा आइपुग्छ। जुन चाहिँ क्लोजको जुन चाहिँ डिस्टेन्स छ, डिस्टेन्स अर्थ र मुनको चाहिँ कति हुन्छ भन्दाखेरि 3,54,330 किलोमिटर। यो जुन चाहिँ पोजिसन भएको हुन्छ यसलाई चाहिँ पेरिजियन भनेर भन्दछ। कहिले भन्दाखेरि जब चाहिँ रोटेटिङ जुन चाहिँ वे छ अर्थ मुनको, त्यो रोटेटिङ वेमा चाहिँ जब चाहिँ moon comes closer to earth है, त्यति बेला चाहिँ जुन चाहिँ डिस्टेन्स हुन्छ यो डिस्टेन्सले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के हुन्छ अब मुनको अट्र्याक्सन पनि ज्यादा हुन्छ, डिस्टेन्स पनि कम्ती भएको हुन्छ, डिस्टेन्स कम्ती हुन्छ प्लस त्यसै कारण के हुन्छ मोर अट्र्याक्सन हुन्छ, ग्राभिटेसनल अट्र्याक्सन। त्यसले गर्दाखेरि यो पोजिसनलाई चाहिँ के भन्दछ अब पेरिजियन भन्दछ। अनि यति बेला चाहिँ हाई टाइड फर्म गराउँछ, किनभनेदेखि क्लोजमा छ, अर्थको क्लोजमा, त्यसै कारणले हाई टाइड फर्म गराउँछ। अब मुनको पोजिसन चेन्ज हुँदै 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 जान्छ है। यहाँ आइपुग्दाखेरि के भयो अब अलिक डिस्टेन्स ज्यादा भयो, फार हुन थाल्यो, यहाँ अलिकति क्लोजर थियो, यहाँ अलिकति टाढो हुन थाल्यो। भनेदेखि यो जुन चाहिँ छ यो पोजिसन, यसलाई चाहिँ के भन्छ अपोजियन टाइड भनेर भन्छ। यो जुन चाहिँ अपोजियन टाइड छ यति बेला चाहिँ अर्थ र मुनको डिस्टेन्स ज्यादा भएकोले गर्दाखेरि चाहिँ ग्राभिटेसनल पुल पनि कम्ती हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ अब त्यहाँनिर लो टाइड फर्म गराउँछ। हाई टाइड यहाँनिर चाहिँ हाई टाइड फर्म गरायो भने यहाँ यो पोजिसनमा चाहिँ लो टाइड फर्म गराउँछ। यो पोजिसनमा चाहिँ 20% ज्यादा हाई टाइड फर्म गराउँदैछ भने यो यसमा चाहिँ 20% लेस चाहिँ हाई मतलब कम्ती टाइड फर्म गराउँदैछ। यो पोजिसनलाई चाहिँ पेरिजियन टाइड भन्दैछ, यो पोजिसनलाई चाहिँ अपोजियन टाइड भन्दैछ। यो थियो। अनि अब अर्को चाहिँ छ इन्टरभल, दुईटा टाइडको जुन चाहिँ टाइड फर्म भन्दै थियो, हाई टाइड लो टाइड भन्दै थियो है। हाई टाइड र लो टाइडको डिस्टेन्स जुन चाहिँ इन्टरभल छ कतिमा हुन्छ भन्दाखेरि हाई टाइड चाहिँ कहिले हुन्छ भन्दाखेरि 12 आवर 24 मिनट्स लाग्छ अरे, 12 आवर 24 मिनट्स 44.5 सेकेन्ड लाग्छ भनेर भन्दैछ। दुईटा टाइडको वान डेमा एक दिनमा चाहिँ कति लाग्यो अब हाई टाइड फर्म हुनु। अगाडि जुन चाहिँ हामीले भनेको थियो 6 आवर जस्तो चाहिँ 6 आवर फर हाई टाइड, अनि फेरि इनकमिङ र आउटगोइङ जुन चाहिँ टाइड भन्दै थियो त्यसमा इनकमिङ जुन चाहिँ छ त्यसमा चाहिँ 6 आवर जस्तो लाग्दै थियो, फेरि त्यही लो हुनुको लागि 6 आवर लाग्दै थियो, फेरि अगेन फेरि हाई टाइड हुन्छ त्यो 6 आवर भनेदेखि चाहिँ हाई टाइडको लागि चाहिँ कति लाग्यो 12 आवर 24 मिनट्स अनि 44.5 सेकेन्ड लाग्दैछ। अनि सेम फेरि जुन चाहिँ हाई टाइड र लो टाइडको जुन चाहिँ इन्टरभल हुँदै थियो अब भने त्यसमा चाहिँ कति थियो अब? 6 hour 12 minutes 22.25 second. Interval between high tide र लो टाइडमा चाहिँ हाई टाइडको टाइम कति भयो? 12 hour 24 minutes 44.5 second भयो। अनि हाई टाइड र लो टाइडको बिचको, हाई टाइड र लो टाइडको जुन चाहिँ बिचको टाइम हुन्छ, पिरियड, त्यो चाहिँ कति छ? 6 hour 12 minutes 22.25 second. यो चाहिँ थियो हाइड्रोस्फियरबाट टाइडको बारेमा। यसमा केही कन्फ्युजन छ, काहीँ केही बुझेन भनेदेखि सोध्न सक्छ ल। Thank you.